नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि तयार पारिएको एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन प्लेटफर्ममा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्नुहुने साथीहरूले नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, अभ्यास कक्षा, नियमित परीक्षा र पिडिएफ नोटको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ भौतिक रूपमा तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षा सञ्चालन भइरहेको छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको सेयर, तपाईँहरूले गर्नुभएको माया नै हाम्रो निरन्तरताको कडी हो। त्यो निरन्तर मायाको हामीले अपेक्षा राखेका छौँ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई सेयर गरिदिनु होला। कृपया कृपया फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। केही समय एक दुई दिनको ब्रेकपछि आएको छु, साथीहरूलाई खबर गरिदिनु होला। हामी रिज्युम भएका छौँ। सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै शिक्षक सेवा आयोगको माध्यमिक तह र निम्न माध्यमिक तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा सुरुवात गरिसकेका छौँ। समयमै जोडिएर आफ्नो साथीहरूलाई कक्षामा जोडाएर साथीहरूले साथ दिनुहोला। कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्। त्यसै गरी माविको तयारी गरिरहनुभएका साथीहरूको लागि यो अध्ययन सामग्री हेरिटेज पब्लिकेसन मार्फत बजारमा उपलब्ध छ। तपाईँले हाम्रो एम्बिसन गुरु एप मार्फत पनि अनलाइन अर्डर गरेर यो बुकलाई आफ्नो बनाउन सक्नुहुनेछ। त्यसै गरी साथीहरूले शाखा अधिकृतको तयारी कक्षाको लागि सम्झिन सक्नुहुनेछ। ब्याङ्किङतर्फ नेपाल विद्युत प्राधिकरणका तयारी कक्षाहरू भइरहेका छन्। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। त्यसै गरी असै इन्सपेक्टरको तयारी कक्षा भइरहेको छ। त्यसै गरी नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। त्यसै गरी प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। समयमै जोडिनुहोला साथीहरूलाई एम्बिसन गुरुमा। लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि पनि हामीले रेकर्डेड भिडियोको प्याकेज सुरुवात गरेका छौँ। लाइसेन्सको तयारी गर्ने भए पनि जोडिँदै गर्नुहोला साथीहरू। त्यसै गरी तपाईँको सिलेबसमा आइक्यू छ र आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो आदरणीय कुबेर अधिकारी सरले तयार पार्नुभएको all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला साथीहरू। ओके, सबैलाई नमस्कार, सबैलाई स्वागत छ। लाइभलाई सेयर गर्नुहोला, लाइभलाई सेयर गरेर साथ दिनुहोला साथीहरू। आजबाट तपाईँहरूलाई मैले नयाँ मोडालिटीमा लाँदैछु। आजबाट तपाईँहरूलाई मैले नयाँ मोडालिटीमा लाँदैछु। के हुँदैछ त भन्ने कुरा मेरो प्रश्न उत्तर श्रृङ्खलालाई नयाँ मोडालिटीमा लान्छु। मावि विशेष, मावि विशेष लिएर जान्छु हजुरहरूलाई। मावि विशेष, माविको प्रथम पत्र विशेष, अझ मावि प्रथम पत्र विशेष, मावि प्रथम पत्र विशेष भनेर तपाईँहरूलाई लाँदैछु। यस्तो मोडालिटीमा जान्छ साथीहरू, यस्तो मोडालिटीमा जान्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। कस्तो जान्छ भने शिक्षा खण्डको प्रश्न कतिवटा आउँछ हजुरहरूलाई? शिक्षा खण्डको 12वटा आउँछ। संविधान ऐन नियम, संविधान ऐन नियम, संविधान ऐन नियमबाट तपाईँहरूलाई 5वटा प्रश्न आउँछ। त्यसपछि तपाईँहरूलाई आइसिटीबाट पनि 5वटा प्रश्न आउँछ। आइक्यूबाट तपाईँहरूलाई 8वटा प्रश्न आउँछ। जम्मा कतिवटा प्रश्न भयो? जम्मा 30वटा प्रश्न भयो होइन, 30वटा प्रश्न। त्यसपछि जिके खण्डको प्रश्न हुन्छ 20वटा, जिके खण्डको 20वटा हुन्छ। यो जिके खण्डको दुईवटा क्वेसन एन्सर सेसन हुन्छ, हजुरले त्यता अध्ययन गर्ने। यो 30वटा क्वेसनलाई तपाईँहरूलाई मैले अब रेगुलर प्र्याक्टिसमा यो 30वटा क्वेसनलाई लिएर जान्छु। कसरी लान्छु? शिक्षा प्लस यो आइक्यूको 3वटा गरेर 15वटा, शिक्षा प्लस आइक्यूको 3वटा गरेर 15वटा एक दिन, त्यसपछि यहाँ बाँकी बस्यो 5वटा, यो 5वटाको एक दिन गरेर 15 दिन भयो, 15वटा भयो, ठिक छ। यसरी तपाईँलाई यो मोडालिटीमा क्वेसन एन्सर प्र्याक्टिस गराउँछु। इक्जाम सेन्टर्ड यसरी तपाईँहरूलाई लिएर जान्छु।
तपाईहरुलाई फाइदा हुन्छ, माविको साथीहरूलाई अत्यन्तै फाइदा हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। ओके, कस्तो धमिलो धमिलो आइरहेछ कि मेरो आँखा धमिलो भयो। ल ओके, लाइभलाई सेयर गरिदिनु त एकचोटि, लाइभलाई सेयर गरिदिनु, लाइभलाई सेयर गरेर आउनु। यही खुसियालीमा एकचोटि लाइभलाई सेयर गरेर आउनु। आज चाहिँ मसँग शिक्षा खण्डको र 3वटा आइक्यू प्रश्न छ है त। ल ट्याक्कै आयोगको मोडालिटीमा, आयोगको मोडालिटी सेट, मोडल सेटमा आधारित भएर जान्छ साथीहरू। ओके, लाइभलाई सेयर गरिदिनु यही खुसियालीमा एकचोटि लाइभलाई सेयर गरेर आउनु त हजुरहरू, एकचोटि यो लाइभलाई सेयर गरेर आउनु त, अनि म त्यसपछि कुरा अगाडि बढाउँछु यहाँ के हो कुरा भनेर। ल ओके, लाइभलाई सेयर गरेर आउनु त। मावि निमावि दुईटालाई भइहाल्छ नि, निमाविलाई पनि त्यही शिक्षा, त्यही आइक्यू, त्यही आइसिटी, त्यही संविधान ऐन नियम त हो नि। मावि निमाविलाई सेम हो है। लाइभलाई सेयर गर्नु भएन म सुरु गर्दिनँ, लाइभलाई सेयर गरिदिनु भएन मैले सुरु गर्ने मुड बनाउन सकिनँ। कति सेयर गर्नुभयो? कति? ए गर्नु भएको छ त, ठिक छ। ल पहिलो दिन हो, 15वटा प्रश्न छ, ट्याक्क मोडल सेटमा हो, मोडल सेटमा हो। धेरै मिलाउनतिर जानु पऱ्यो नि हजुरहरू, धेरै मिलाउनतिर जानु पऱ्यो हजुरहरू। ओके ल सुरु गरौँ। ल ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न है त, आजको लागि पहिलो प्रश्नबाट जाउँ। शिक्षा नीति 2076 अनुसार पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने गरी जिम्मेवारी कसको हो? स्थानीय तह, प्रदेश सरकार, विद्यालय व्यवस्थापन समिति, विद्यालय। लेख्नु त पहिलो प्रश्न। साउन्ड के भयो? ल लेख्नु लेख्नु, साउन्ड नभएर केही छैन, क्वेसन देखिया नि। ल समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने अन्तिम निकाय कहाँनिर त भन्दाखेरि विद्यालयमा आएर कार्यान्वयन हुने हो नि त। राष्ट्रिय शिक्षा नीतिले तोकिदिएकै छ, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी विद्यालयको हो साथीहरू। स्थानीय तहलाई पनि छ स्थानीय पाठ्यक्रम विकास गर्ने जिम्मा, स्थानीय पाठ्यक्रम विकास गर्ने जिम्मा छ। विद्यालय व्यवस्थापन समितिले कार्यान्वयनको अवस्था हेर्ने हो। प्रदेश सरकारले नमुना पाठ्यक्रम लागू गर्न सक्ने भन्ने व्यवस्था छ। Option D is the right answer. विद्यालय लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। Let's see option D कतिको साथीहरूले लगाउनु भएको छ र 84% साथीहरूले पहिलो प्रश्नमा मिठो सही जवाफ दिनुभएको छ। शान्ति राजवंशी, अस्मिता सिंह ठकुरी, वन्दना मगर, मनोज महरा र प्रतीक्षा जागरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ सबैलाई, बधाई छ सबैलाई, बधाई छ साथीहरू। मैले तपाईँहरूलाई भने मैले मोडालिटी चेन्ज गरेको छु, मैले मोडालिटी चेन्ज गरेको छु। अब आयोगको प्याटर्नमा जान्छ क्वेसन, क्वेसन ट्वाक ट्वाक आयोगको प्याटर्नमा। शिक्षाको परिचयबाट एउटा प्रश्न, मनोविज्ञानबाट दुईटा प्रश्न, कतिवटा छ नि त सिस्टममा, त्यही अनुसारको जान्छ है त। क्वेसन नम्बर 2 मा जाउँ। शैक्षिक विकेन्द्रीकरणलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने साधनमा निम्नमध्ये कुन महत्त्वपूर्ण छ? विभिन्न मातृभाषामा पठन पाठन, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन, विद्यालय स्तरीय मूल्याङ्कन, ऐच्छिक विषय छनौट गर्ने अधिकार विद्यालयलाई। हेर्नुहोस् त। ल समय समाप्त भयो। सरको हेयरकट खतरा छ भन्नुभएको छ, हेयरकटतिर नजानु, यता जानु। शैक्षिक विकेन्द्रीकरणलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहोस्। हेर्नुहोस् यहाँ कुरो के छ त भन्दा शैक्षिक विकेन्द्रीकरण गर्ने, केन्द्रमा भएको शक्तिलाई तल तल पठाउने, डिसेन्ट्रलाइज गर्ने, विकेन्द्रीकरण गर्ने भन्ने कुरा छ साथीहरू।
विभिन्न मातृभाषामा पाठ्य पठन पाठन गर्दैमा शैक्षिक विकेन्द्रीकरण हुन्छ भन्ने ग्यारेन्टी छैन। विद्यालय स्तरीय मूल्याङ्कन त 1, 2, 3, 4, 5, 6, 7, 9, 11मा त सबै विद्यालय स्तरीय मूल्याङ्कनै छ। त्यो विकेन्द्रीकरणको अभ्यास गर्न खोजेको होइन, त्यसलाई चाहिँ मूल्याङ्कनलाई विकेन्द्रीकरण गर्न खोजेको। ऐच्छिक विषयको छनौट गर्ने अधिकार विद्यालयलाई उहिलेदेखि छ, यो पनि विकेन्द्रीकरणको होइन। सबैभन्दा विकेन्द्रीकरणको मिठो प्र्याक्टिस अप्सन बी हो, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन। पाठ्यक्रम निर्माण गर्ने एकल अधिकार पाठ्यक्रम विकास केन्द्र जो केन्द्रमा छ उसलाई थियो, उसलाई रहिआएकोमा अब आफ्नो स्थानीय तहहरूले पनि आफ्नो स्थानीय तहको आवश्यकताको पहिचान गरेर आवश्यकताको आधारमा परिवेशमा आधारित रहेर स्थानीय पाठ्यक्रम विकास गर्न पाउनुपर्छ भन्ने कुरा छ। Option B is the right answer. B लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। Let's see कतिको साथीहरूले मिलाउनु भएको छ। अप्सन बी 89% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। सावित्रा कार्की, हिमाली रोकाया छेत्री, अलिस्पा शेख, ललिता रेग्मी र नरमाया देवानजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई दिँदै क्वेसन नम्बर 3मा लान्छु। तेस्रो प्रश्न आजको लागि है त। ओहो, कत्रो ठुलो भयो। ल, बालकको कक्षा कोठामा देखिने व्यवहार अनुसार शिक्षण विधि परिवर्तन गर्नुपर्छ भन्ने धारणा कुन सिद्धान्तसँग बढी सम्बन्धित छ? व्यवहारवाद, विकासात्मक मनोविज्ञान, संरचनावाद, मानवतावादी मनोविज्ञान। हेर्नुहोस् त, बालकको कक्षा कोठामा देखिने व्यवहार अनुसार शिक्षण विधि परिवर्तन गर्नुपर्छ भन्ने धारणा कुन सिद्धान्तसँग बढी सम्बन्धित छ? दुईटा क्वेसन देख्दा त 100% जान्छ जस्तो लाग्छ। पख्नु न पख्नु, लेख्दै जानु न। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि बालकको कक्षा कोठामा देखिने व्यवहार अनुसार शिक्षण विधि परिवर्तन गर्नुपर्छ भन्ने धारणा चाहिँ विकासात्मक मनोविज्ञानको हो साथीहरू। के भन्छ भन्नुहोस् विकासात्मक मनोविज्ञानले? बालबालिकाको उमेर अनुसार उनीहरूमा विभिन्न किसिमका व्यवहारहरू, विभिन्न किसिमका आदतहरू, विभिन्न किसिमका सृजनात्मक क्षमताहरू वृद्धि हुँदै जान्छन्। त्यसको आधारमा चाहिँ तपाईँले शिक्षण विधि परिवर्तन गर्ने हो, त्यसको आधारमा शिक्षण विधि लगाउने हो भन्ने कुरा हो। सही जवाफ अप्सन बीमा छ, विकासात्मक मनोविज्ञान। अप्सन बी लेख्ने साथीहरू please smile, option B. Let's see B लेख्ने साथीहरू कति हुनुहुन्छ? 27% साथीहरूले सही जवाफ दिनुभएको छ। हेमन्त ऋतु चौधरी, राधा दाहाल, जुना अधिकारी, मिसन बागमती प्रास र सावित्रा कार्कीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। के को हुनुभयो अरे फर्स्ट त मिठो नाम आयो त, मिठो नाम आयो त, पहिलोचोटि आयो यो नाम, हेमन्त ऋतु चौधरी हो, what a good name. ल, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 4। बालकले आफ्नो घरभित्र पस्दा जुत्ता खोल्ने गरेकोमा विद्यालयमा कक्षामा प्रवेश गर्नु पूर्व जुत्ता बाहिर खोल्यो, यो व्यवहार कार्यपरक सम्बन्धन सिकाइको कुन विशेषतासँग सम्बन्धित छ? आकस्मिकताको व्यवस्थापन, पुनर्बल, क्रियापरक व्यवहार, व्यवहार निर्माण। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि बालकले आफ्नो घरभित्र पस्दा जुत्ता खोल्ने गरेकोमा कक्षामा प्रवेश गर्दाखेरि पनि जुत्ता खोल्यो, यो गरेको त उसले अनुकरण हो। अनुकरण गर्दा गर्दै उसकोमा के भयो त? अब यो व्यवहार निर्माण भयो साथीहरू। यहाँ के भयो? उसको व्यवहार निर्माण भयो के कुरा बुझ्नुहुन्छ? कार्यपरक के सरी अन्तर्दृष्टि सम्बन्धन सिकाइ सिद्धान्त हो होइन, सामाजिक सम्बन्धन, सामाजिक सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्तसँग सम्बन्धित व्यवहार निर्माण भयो साथीहरू। Option D is the right answer. D लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। अप्सन डी, let's see कतिको साथीहरूले डी लगाउनु भएको छ हेरौँ त। 58% साथीहरूले सही जवाफ दिनुभएको छ। सूर्य राणा मगर, हिमाली रोकाया छेत्री, सुन्दरी सहनी, सजना सेडाई र मिलन मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ठिक छ, ओके।
साथीहरू भर्खरै जोडिरहनु भएको छ, मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु एम्बिसन गुरुको नियमित प्रश्न उत्तर श्रृङ्खलामा स्लाइड चेन्ज गरेको छु मैले तपाईहरुलाई। अबदेखि आजबाट तपाईहरुलाई मैले नियमित मोडल क्वेसन त्यही पनि स्पेसिफिकेसन ग्रिडमा आधारित भएर, माध्यमिक तहको ग्रिडमा आधारित भएर प्रश्नहरू लिएर आउँछु। हरेक दिन 15वटा प्रश्न हुन्छ। आज मसँग शिक्षाको 12वटा, 3वटा आइक्यूको र भोलि तपाईहरुलाई आइक्यू, आइसिटी र संविधान ऐन नियमबाट 15वटा र 15 15 30 30 30 30 30 30 30 हुँदै जाने, ढुक्कले फर्स्ट पेपर ढुक्कले पास हुने वातावरण बनाउने हिसाबले हामीले प्लानिङ गरिरहेका छौँ। मलाई आशा छ तपाईहरुलाई फाइदा नै हुन्छ। एकचोटि thank you पनि लेखिदिनुपर्छ यति भनेपछि। क्वेसन नम्बर नेक्स्टमा जाउँ। Question number is 5। What will be the next term in the following? ल आइक्यू लाउनुहोस् अब। ओके, समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि what will be the next term in the following? म त निमाविको हो, मैले नहेरौँ सर भन्नुभएको छ, किन नहेर्ने? निमाविमा शिक्षा अर्कै हुन्छ, निमाविमा शिक्षा अर्कै हुन्छ, यही त हुन्छ, क्वेसनको सङ्ख्या मात्र फरक पारे हो मैले। ल हेरौँ के रहेछ सिद्धान्त, के रहेछ यसको। सिडी उल्टाउने रहेछ, युभिडब्लुएक्स उल्टाउने, इएफ युभी जिएच एसटी अब उल्टाउने, एके मिलेन, बिए उल्टो सुल्टो भयो यो त, एबी हुनु पर्यो नि यहाँ, यो पनि मिलेन, आइजे क्युआर यो मिलिरहेछ है, आइजेकेएल एलएमआरएस क्युआरएस यो मिल्यो। Option C is the right answer, option C is the right answer. JIRQ मिल्यो साथीहरू, मिलाउनु भयो। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। Let's see C कतिको साथीहरूले लाउनु भएको छ। 82% साथीहरूले सही जवाफ लाउनु भयो। सूर्य राणा मगर, सजना सेडाई, सबिना जागरी, ओम प्रकाश अधिकारी र बसन्ता घरती मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। च्यालेन्ज घटाएको छु मैले, च्यालेन्ज घटाएको छु, आइक्यू पनि छ, त्यही भएर च्यालेन्ज घटाएर अहिले 11वटामा आइपुगेको छ। 11वटा मिलाएर देखाउनुहोस्। च्यालेन्ज त 11 घटाइदिएको, नामै पढ्न पाइएन। ल क्वेसन नम्बर 6, कक्षा 11 र 12मा सामाजिक अध्ययनको अध्यापनको लागि कति कति पाठ्य घण्टा छुट्याइएको छ? 3 3 3 5 4 5 5 5 लेख्नु त। समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि पनि समय समाप्त भएको छ। कक्षा 11 र 12मा सामाजिक अध्ययन विषयको अध्यापनको लागि कति कति पाठ्य घण्टा छुट्याइएको छ? सही जवाफ अप्सन डीमा छ साथीहरू, 5 5 पाठ्य घण्टा छ, 5 5 पाठ्य घण्टा छ। नेपालीको हो 3, नेपालीको 3 हो, सामाजिकको 5 5। Option D is the right answer. Option D लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। हेर्नुहोस् त कति साथीहरूले मिलाउनु भयो। जम्मा 165 जना साथीहरूको मात्र कमेन्ट काउन्ट भयो। 34% साथीहरूले सही जवाब दिनुभएको छ। मनोज महरा, सरिता थापा, दिपना लम्जेल, राधेश्याम यादव र केबी बस्नेतजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। कमेन्टमा मी लेखेर राख्नुहोस्। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 7, भिगोत्स्कीको निकट विकास क्षेत्र ZPD अवधारणाको शैक्षिक अर्थ के हो? बालकले एक्लै गर्न सक्ने कार्य, शिक्षकले मात्र गर्न सक्ने कार्य, सहयोग पाएपछि बालकले गर्न सक्ने कार्य, बालकको उमेर अनुसारको पाठ्यक्रम। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि लेभ र भिगोत्स्कीको निकट विकास क्षेत्र ZPD, zone of proximal development, ZPD भनेको जोन अफ प्रोक्सिमल डेभलपमेन्टको अर्थ के हो भनेको भने सहयोग पाएपछि बालकले गर्न सक्ने अप्टिमम कार्य कति हो भने हो। जोन अफ प्रोक्सिमल डेभलपमेन्ट कतिसम्म तन्किन सक्छ सिकाइ भने हो। एउटा बालकलाई कसैको सहायताबाट, स्काफोल्डिङको सहायताबाट, माध्यमबाट कतिसम्म सिकाउन सकिन्छ, कतिसम्म ज्ञान दिन सकिन्छ, उसले कतिसम्म लिन सक्छ, zone of proximal development. Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ। मुसुको हाँस्नुभयो option C. And let's see कतिको साथीहरूले सही जवाफ दिनुभएको छ। सी 68% साथीहरूको जवाफ सही छ। नारायण तेज, दीपिका जोशी, विमला कार्की, सर्वेन्द्र जङ साई ठकुरी र अस्मिता सिंह ठकुरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मिठो। क्वेसन नम्बर नेक्स्ट 8। विद्यालयका सम्पूर्ण शिक्षकहरूको रुचि, योग्यता एवं क्षमता अनुसार कार्यविभाजन गर्न सहयोग गर्ने शैक्षणिक योजना तलका मध्ये कुन हो? वार्षिक पाठ योजना, साप्ताहिक कार्यतालिका, दैनिक पाठ योजना, एकाइ योजना। ल मुसुका हाँसेर चटक्क मिलाउनुहोस्। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 8 को लागि पनि मुसुकै हाँसेर मिलाउनु भयो, तपाईँहरूलाई थाहा छ। विद्यालयका सम्पूर्ण शिक्षकहरूको रुचि, योग्यता एवं क्षमता अनुसार कार्यविभाजन गर्न सहयोग गर्ने शैक्षणिक योजना। तपाईँलाई इङ्ग्लिस पढाउन मन लाग्छ होम सर? पढाउनु। तपाईँलाई म्याथ पढाउन मन लाग्छ राजेश सर? पढाउनु। तपाईँ खेलकुदमा अलि राम्रो हुनुहुन्छ, स्वास्थ्य शारीरिक पढाउने हो सरिता मिस? हुन्छ। के गरे यो? साप्ताहिक कार्यतालिका बनाएको, रुटिन बनाएको। Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ अप्सन बी कतिको साथीहरूले लेख्नु भएको छ र 73% साथीहरूको जवाफ मुसुक्क मिल्यो। मनोज महरा, सरिता रुचाल, सापकोटा चम्पा, अस्मिता सिंह ठकुरी र केबी बस्नेतजीको जवाफ टप 5मा छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर नेक्स्टमा जाउँ, 9। आपै आपै जोडा मिलाइदिनु त, कति सानो अक्षर हुने रहेछ, जोडा मिलाउ राख्नु नमिल्ने भयो। ल जोडा मिलाउनु त अलिकति ध्यान दिएर हेरेर। हैन, बी चाहिँ कसरी हो? हन बी चाहिँ कसरी हो? अक्षर नचिनेर हो। अ भनेको श्रव्य सामग्री, श्रव्य सामग्री भने शिक्षक निर्देशिका हो, अ को आई हुनलाई। श्रव्य सामग्री भने सुन्ने, रेडियो र टेप रेकर्डर, यो आइआई भएको एक नम्बरको आइआई, यो पनि मिल्न सक्छ, यो पनि मिल्न सक्छ, यो पनि मिल्न सक्छ, यो गयो। दृश्य सामग्री, दृश्य सामग्री भनेको हेर्नेतिर जाउँ साथीहरू, हेर्ने, हेर्ने, यहाँ नक्सा, चित्र, चार्ट, गोल, यहाँनिर गयो, कहाँ गयो? यहाँ मिल्यो एउटा, यहाँ पनि मिल्यो, यो गयो, सी जानुभयो। श्रव्य दृश्य हेर्ने पनि सुन्ने पनि यही हो, सिनेमा, टिभी कहाँ छ? यहाँ छ, यो मिल्यो, यो मिलेन, सिद्धि। Option D is the right answer. Option D लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। Option D is the right answer. अक्षर सानो भएर नि होला, अक्षर सानो भएर नि होला। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ र हेरौँ, लु बर्बाद। अलिस्बा शेख, सरिता रुचाल र मनोज महराजीको जवाफ सही छ। धेरै धेरै बधाई छ साथीहरू।
धेरै बधाई छ। अक्षर अलि सानो पनि हुने रहेछ। ल, जोडा मिलाउ राख्न नहुने रहेछ भन्ने थाहा भयो। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10। जोडा ए के छ क्वेसन हेर्नु त, आइक्यूको क्वेसन छ। तलको प्रश्नको कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्छ? टिमिडको अर्थ के हो? टिमिड। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 10 को लागि पनि तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्छ? टिमिड भनेको लजालु हो साथीहरू। लजालु ती नजर लजाउँदै झुक्न देऊ मलाई लौ तिमी मुटुमा लुक्न देऊ। यो क्वेसन आयो भने अब जीवनमा बिर्सिनुहुन्न नि। टिमिड भनेको साई हो साथीहरू, लजालु। Option A is the right answer. A लेख्ने साथीहरू मुसुक हाँसोस्। माविमा एउटा क्वेसन स्योर यस्तो खाले आउँछ। 207 जना साथीहरूको कमेन्ट काउन्ट भएछ र 11% साथीहरूले सही जवाब दियो। किन डीमा के थियो? फास्ट। ए बर्बाद ताजी, ल बर्बाद ताजी। जम्मा 11% साथीहरूले सही जवाब दिनुभयो। मिसन बागमती प्रास शिक्षा, मुकुन्द आचार्य, ललिता रेग्मी, पवित्रा भाट र अस्मिता सिंह ठकुरीजीले टप 5मा सही जवाब दिनुभयो। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 11। कक्षा शिक्षणको फाइदाहरूमध्ये तलका मध्ये कुन चाहिँ पर्दैन? शिक्षक र विद्यार्थीबीच घनिष्ठ सम्बन्ध विकास हुने, विद्यार्थीको वैयक्तिक भिन्नता बुझी सोही बमोजिम शिक्षण हुने, अध्यापन सामग्री तयारी गर्न प्रशस्त समय उपलब्ध हुने, दैनिक कार्यतालिका लचिलो बनाई शिक्षण गर्न सकिने। लेख्नुहोस् त, कक्षा शिक्षणको फाइदाहरू तलका मध्ये कुन होइन? ल लेख्नुहोस्। समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि तलका मध्ये कुन कक्षा शिक्षणको फाइदा होइन? कक्षा शिक्षणको फाइदा सी होइन साथीहरू, अध्यापन सामग्री गर्न प्रशस्त समय उपलब्ध हुने भन्ने कुरा गलत छ। Option C is the right answer. समय हुँदैन, चाहिँ 24 घन्टा भन्दा नि सबै शिक्षण अवधिभरि विद्यार्थीसँगै हुनु पर्यो, तपाईँलाई लिजर पिरियड भएन, समस्यै हुन्छ। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिल्यो र सी लेख्ने साथीहरू हुनुहुन्छ। कमेन्टमा मी लेख्नु न एकछिन यसो, हाम्रो सिस्टम सरकार अल्झेको बेला। ल 75% साथीहरूको जवाब सही छ। सुनिल गुरागाई, अनिल अधिकारी, योगा बस्नेत, प्रतीक्षा जागरी र उषा प्रतीक्षाजी पढ्न नगर, तपाईँ यता आइरहनु भएको छ, क्लासमा पढ्न जानु। उषा राजवंशीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 12मा जाउँ। ल जोडा मिलाउनुहोस्। प्रमाणीकरण तालिमको मूल्याङ्कन सम्बन्धी उपयुक्त जोडा छनौट गर्नुहोस्। नेट चाहिँ गयो कि सिस्टम भन्दा नि मेरो नेट गयो। त्यस्तो बुझियो।
ल ल जोडा मिलाउनु त, जोडा मिलाउनु त हजुर। प्रमाणीकरण तालिमको मूल्याङ्कन सम्बन्धी उपयुक्त जोडा मिलाउनुहोस्। सहभागिता, लिखित परीक्षा, कार्ययोजना निर्माण। समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि प्रमाणीकरण तालिमको मूल्याङ्कन सम्बन्धी उपयुक्त जोडा छनौट गर्नुहोस्। यो चाहिँ साथीहरू तालिममा आधारितवाला हिसाब रहेछ, कुरा बुझ्नुहुन्छ? तालिममा आधारितवाला हिसाब रहेछ। एउटा चाहिँ फेस टु फेस, ब्लेन्डेड वा अनलाइन, यो चाहिँ तालिम केन्द्रमा आधारित, तालिम केन्द्रमा आधारित, यो चाहिँ 15 दिनको हुन्छ नि त, यसको 50 पूर्णाङ्कको जाँच हुन्छ। त्यसपछि विद्यालयमा आधारित क्रियाकलाप हुन्छ, त्यसको पनि कति पूर्णाङ्क हुन्छ? 50 पूर्णाङ्क हुन्छ। अब यो 50 मध्येको हिसाब हो साथीहरू, यो 50 मध्येको हिसाब हो साथीहरू। सहभागिताको लागि 15 अङ्क, लिखित परीक्षा 30 अङ्क, कार्ययोजना निर्माण 5 अङ्क। ए को आइआइआई, ए को आइआइआई, बी को आइआई, सी को आई, यो मिल्यो। Option C is the right answer, option C is the right answer साथीहरू। सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ। जम्मा 10% साथीहरूले सही जवाफ दिनुभयो। के लेख्नुभएको छ र? एमा किन लेख्नुभयो र? सहभागिताको 5 अङ्क केमा हुन्छ? लुजौँ। Next question is question number 13। विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार एसएलसी परीक्षामा एसई परीक्षामा 40 र सोभन्दा माथि र 50 भन्दा कम प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गरिएको छ? हेर्नुहोस् त। ल ओके, ए प्रतीक्षाजीलाई मैले भने हो, उहाँले आज एकजना जोडाउनु भएको थियो अनि उहाँ पनि पढ्नुहुन्छ, क्लासमा पढ्नु पऱ्यो पढ्ने बेलामा भनेर। यहाँ साथीहरूलाई मैले आयो भनेर गाली गरेर रिस गरे हो त, म रिस गर्छु त के भने बाबै त्यस्तो। लु हेरौँ त, यो त साथीहरू 40 भन्दा बढी 50 भन्दा कम भनेको 2.0 हो। Option C is the right answer, option C is the right answer. यस्तो सहिलो क्वेसन नसोध्नु नभन्नु, हिजो सोधेन, कतिवटा सोधेँ हिजो बडुवामा, सबै बडुवामा यो क्वेसन छ। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो। हेरौँ कतिको साथीहरूले सी लेख्नु भएको छ। Option C is the right answer. 206 जना साथीहरूको कमेन्ट काउन्ट भएछ। अब रिसाउँ कोसँग रिसाउँ, आफ्नै नेट कमजोर छ। ल रिसाएर नि आफैलाई घाटा छ नि त, होइन? नियमित कक्षामा जोडिन चाहने साथीहरूले कमेन्टमा मी लेख्नु। हेर्नु त्यहाँ सबैजना म त क्लास छोडेर आएको भन्नुभएको छ, म त क्लास छोडेर आएको सर भन्नुभएको छ। के साह्रो माया गर्नुहुन्छ, उल्कै माया गर्नुहुन्छ कर। कहाँ छ यसमा देखाउँछ यसले। कमेन्टमा मी लेखेर आउनु त, मी। कमेन्टमा मी लेख्दै गर्नु त। यहाँ म आज हिसाब नगरी कहाँ छोड्छु, आज त यहाँ 11 मिल्ने साथी नै भेटिन्न यहाँ, मलाई थाहा छ नि।
11 मिलाउने साथीहरू नि कम नै भेटिन्छ। पढ्नु है पढ्नु, पढ्नु है पढ्नु। नजानु है। ल ल ओके, सुरु गरौँ है त। अब अगाडि बढौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई कुन कक्षा कोठामा प्रयोग गर्दा शिक्षकको मुख्य भूमिका के हुन्छ? उत्तर कण्ठ गराउन निर्देशन दिनु, समस्या समाधान आफै गरेर देखाउनु, विद्यार्थीलाई सम्पूर्ण समस्या स्थिति बुझ्न सहयोग गर्नु, दण्डको प्रयोग गरी अनुशासन कायम गर्नु। लेख्नु त। ल ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई कक्षा कोठामा प्रयोग गर्दा शिक्षकको मुख्य भूमिका के हुन्छ? शिक्षकको मुख्य भूमिका विद्यार्थीलाई सम्पूर्ण समस्या स्थिति बुझ्न सहयोग गर्नुहुन्छ साथीहरू। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको अप्सन सी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। धेरै धेरै बधाई छ साथीहरूलाई। अप्सन सी हेरौँ कतिको साथीहरूले सी लेख्नु भएको छ। 86% साथीहरूको जवाफ मिलेको छ। व्यापक मिलाउनु भयो साथीहरूले। अन्तिम प्रश्नमा लानुभन्दा अगाडि टप 5 हेरौँ त। प्रतीक्षा जागरी, राधेश्याम यादव, सौरूप परियार, निर्मल जीएम र सबिना जागरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। अन्तिम प्रश्नमा जाउँ। सबिनले आफ्नो आम्दानीको 40% खानामा खर्च गर्छ र उसँग 1200 रुपियाँ पैसा बाँकी बस्छ। उसको आम्दानी कति होला? हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 15 को लागि पनि कुरा के छ त भन्नुहुन्छ भने आम्दानीको 40% खर्च गर्छ भनेपछि 60% त बाँकी बस्छ नि त। लाटो हिसाब भएन। 40% खर्च गर्छ भने 60% त बाँकी बस्यो नि, जति बाँकी छ यो कति पर्सेन्ट हुन्छ? 60%। अब कतिको 60% 1200 हो त? 2000को 60% 1200 हो। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिल्यो। Option A is the right answer. हेरौँ त यसमा नि झुक्किनु हो र 39% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। जोन मगर, प्रतीक्षा जागरी, सबिना जागरी, अलिस्बा शेख र सर्वेन्द्रजङ साई ठकुरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। रिजल्टतिर जाउँ है त, रिजल्टतिर जाउँ। मैले 11वटा मिलाउने च्यालेन्ज दिएको। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। शिक्षक सेवा आयोगको मावि निमाविको प्रथम पत्र दोस्रो पत्रको तयारी कक्षा सुरु भइसक्यो। ढिलो नगर्नुहोस्, ढिलो नगर्नुहोस्, रिजल्ट हेर्नुहोस्। खोइ खोइ रिजल्ट भएन पब्लिस। अरे आयो, आउँदै रहेछ, आउँदै रहेछ, आउँछ आउँछ आउँछ। हेर्नुहोस् है, हेर्नुहोस् है। ल उषा राजवंशीजीले 72%, 73% प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभयो। 73% भनेको कति भयो? 15को 73% भनेको 11, 11वटा प्रश्नको सही जवाफ दिएर फर्स्ट। रञ्जना राउतजी 11वटा प्रश्नको सही जवाफ दिएर सेकेन्ड। राजेन्द्र कार्कीजी 10वटा प्रश्नको सही जवाफ दिएर थर्ड। बाँकी साथीहरूले आफ्नो नाम आफै हेर्नुहोला। मैले भनेकै हो, तपाईँहरूलाई सेटमा ल्याएपछि म गुवा गुवा रुवाउँछु, मैले भनेकै छु। सेटमा ल्याएपछि म तपाईँहरूलाई रुवाउँछु। फेरि त्यो रुवाईले तपाईँलाई हाँसो दिन्छ नि एक दिन। फेरि यो रुवाईले तपाईँलाई एक दिन सफलताको हाँसो दिनेछ। नियमित म तपाईँहरूलाई अब सेटमा आधारित प्र्याक्टिस गराउँछु, सेटमा आधारित प्र्याक्टिस गराउँछु। जीके बाहेक, जीके खण्ड हाम्रो दुईवटा सरले गराउनुहुन्छ। आसमान सरले पनि जीके गराउनुहुन्छ, अर्को सागर सरले पनि जीके गराउनुहुन्छ। जीके भन्दा बाँकी रहेको बाँकी सबैको मैले प्र्याक्टिस हजुरहरूलाई गराउँछु, जान्ने बनाउँछु। यहाँ अहिले जति गुवा गुवा रोने पनि रोए पनि इक्जाममा हाँस्ने बनाउँछु, परीक्षामा सफल हुने बनाउँछु। एम्बिसन गुरुको प्लेटफर्ममा जोडिरहनुहोला, माया गरिरहनुहोला। नियमित कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। नियमित कक्षामा जोडिने साथीहरूको लागि विशेष अभ्यास कक्षा अहिले बडुवाको साथीहरूले महसुस गर्नुभयो, त्यो अभ्यास कक्षाले कति फाइदा गर्यो। साथीहरूको फोन आएर उठाएर भ्याइ नभ्याइ छ होइन, अब त्यो तपाईँहरूको लागि पालो आउँछ। विशेष अभ्यास कक्षा पनि हुन्छ, समयमै जोडिने, कक्षामा जोडिने, अध्ययन सुरु गर्ने, कमेन्टमा मी लेखेर राख्ने। ओके, ल हस्, सबैलाई धेरै धेरै धन्यवाद। सेकेन्ड पेपर सुरु हुन्छ छिटै। मिसन शिक्षा प्रास कति नम्बरमा हुनुहुन्छ तपाईँ? मिसन शिक्षा प्रास, मिसन शिक्षा प्रास खै 17 नम्बरमा 9वटा मिलेछ। ल एपबाट पनि छिटै गराउँछु तपाईँहरूलाई। यो चाहिँ सेट प्र्याक्टिस एकदम फ्रुटफुल हुन्छ भन्ने मैले आशा लिएको छु। सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ, तबसम्मको लागि नमस्कार, शुभरात्रि।